आजको यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यस विद्यालय एवं विद्यालय परिवारको उत्तरोत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु। र आज यसपछि मात्रै तीनवटा प्रोग्रामहरू भएको कारणले मैले नचाहेर पनि तपाईँहरूको बिचबाट छिटो जानुपर्ने बाध्यता छ, त्यसका प्रति म चाहिँ क्षमा याचना माग्न चाहन्छु र म आभार व्यक्त गर्न चाहन्छु यस विद्यालय परिवारलाई। आज मलाई यहाँ निम्त्याएर थुप्रै अभिभावक विद्यार्थी भाइ बहिनीहरूसँग भेट गर्ने एउटा अवसर प्रदान गरिदिनु भएको छ, त्यसका प्रति म आभार व्यक्त गर्न चाहन्छु। र अहिले गोदावरी नगरपालिका स्थानीय सरकार थोरै न्यून सोर्समा रहेर धेरै कामहरू गर्नुपर्ने, अधिकार थुप्रै छन्, रिसोर्सहरू कम छ। त्यो अवस्थामा पनि हामीले सबै क्षेत्रको सर्वाङ्गीण विकासका निमित्त लाग्न आवश्यक छ र त्यसमा स्वास्थ्य र शिक्षा भन्ने कुरा जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो र हाम्रो जीवनको एउटा कडी, हाम्रो चाहिँ जीवनको एउटा सत्यता र जीवनको एउटा चाहिँ हाम्रो शक्ति भनेकै शिक्षाबाट प्राप्त गर्न सकिने भएको कारणले पनि यो महत्त्वपूर्ण छ। र यसमा म अहिले गोदावरीमा रहेका जे जति पनि संस्थागत विद्यालयहरू छन् त्यो विद्यालयहरूलाई सबैलाई नमन गर्न चाहन्छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। किनभने आफ्नो ठुलो व्यक्तिगत लगानीमा आफ्नो घर, जग्गा, प्रपर्टी ब्याङ्किङ गरेर ब्याङ्कमा राखेर उहाँहरूले चाहिँ त राम्रो एउटा शिक्षा प्रदान गरिराख्नु भएको छ, तपाईँ हाम्रा छोराछोरीलाई पढाइदिइराख्नु भएको छ र चाहिँ दक्ष जनशक्तिको रूपमा उहाँहरूले अगाडि बढाइदिनु भएको छ। दक्ष जनशक्ति बनाएर त्यो विद्यार्थीहरूलाई आफ्नो भविष्य निर्माणका लागि अगाडि बढाउने जुन जमर्को उहाँहरूले गर्नुभएको छ त्यसका प्रति म नमन गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र गोदावरी नगरपालिकाको तर्फबाट। किनभने शिक्षा अहिले नगरपालिकासँग जोडिएको भएको कारणले पनि हामीले देखेका छौँ, बुझेका छौँ र नेपाल सरकारले अर्थात् स्थानीय सरकारले गर्न नसकेको काम निजी क्षेत्रबाट संस्थागत विद्यालयका साथीहरूले गर्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। र त्यसमा गुराँस एकाडेमीको जहाँसम्म कुरा छ, आज 13औं वार्षिक उत्सवका अवसरमा हामी यहाँ छौँ। यसको उद्घाटन समारोह आजभन्दा 13 वर्ष जुन अगाडि भएको थियो, म त्यो के अरे कार्यक्रममा पनि उपस्थित भएको थिएँ र अत्यन्त राम्रो सोचका साथमा अगाडि बढिराख्नु भएको छ। उहाँसँग त आफ्नै ल्यान्ड छ, आफ्नै बिल्डिङ छ, सबै कुराहरू छ। कतिपय विद्यालयहरू रेन्टमा बसेर पनि चलाइएको अवस्था छ भने यसको थप सुधार कसरी गर्न सकिन्छ यसमा लाग्नुहुनेछ मैले विश्वास लिएको छु। र साथै अहिले संस्थागत विद्यालयबाट पनि शिक्षा समिति, नगरपालिकाको शिक्षा समितिमा हामीले एकजना प्रतिनिधित्व हुने गरी, ताकि शिक्षाको क्षेत्रलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, शिक्षाको गुणस्तरलाई कसरी अगाडि बढाउन सक्छौँ, सबैको बिच छलफल हुन आवश्यक छ। र अहिले त्यही कारणले पनि नगरपालिका, स्थानीय सरकार कमसेकम हाम्रो चाहिँ संस्थागत विद्यालयप्रति पनि चाहिँ चिन्तित छ भन्ने कुराका लागि पनि हामीले अहिले संस्थागत विद्यालयबाट पनि शिक्षा समितिमा एकजनालाई एपोइन्टमेन्ट गर्ने र चाहिँ संस्थागत विद्यालयका समस्या के छन्, यसलाई अगाडि कसरी बढाउन सकिन्छ, उहाँको राय र सुझाव पनि आवश्यक छ भन्ने उद्देश्यका साथ हाम्रो लोटसाईका आदरणीय मानबहादुर अहिर सर शिक्षा समितिमा हुनुहुन्छ, उहाँले आफ्नो भर्सन राम्रो दिनुभएको छ। थप म चाहिँ के चाहिँ चाहन्छु भने आज विद्वान मित्रहरू यस मञ्चमा आसीन हुनुहुन्छ, पूर्व क्याम्पस प्रमुख गिरिराज कडाई सर पनि यहाँ मैले देखेँ र चाहिँ यस क्षेत्रमा शिक्षालाई अगाडि बढाउनका उद्देश्यका साथ के के गर्न सकिन्छ, म तपाईँहरूको साथमा छु, मलाई फिडब्याक दिनुहोस्, सल्लाह गर्नु र यस क्षेत्रलाई एउटा यो चाहिँ सुदूरपश्चिमकै एउटा चाहिँ शैक्षिक हबको रूपमा कसरी विकास गर्ने भन्ने कुराका लागि हामी सबै लागौँ, सबै जुटौँ। किनभने समाजको कुनै पनि विकास निर्माण चाहिँ हामी सबैको एउटा सकारात्मक सोच भयो भने अनि अगाडि बढ्न सक्छ। तसर्थ सबै कुराको विज्ञ म पनि नहुन सक्छु, तपाईँहरू पनि नहुन सक्नुहुन्छ। तसर्थ हामी सबै मिलेर छलफलका साथ एउटा सुविचारका साथ अगाडि बढेको खण्डमा मलाई लाग्छ यस क्षेत्रको समग्र परिवर्तन र विकास हुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु। र साथसाथै म नगर प्रमुख भएको कारणले पनि संस्थागत विद्यालय र चाहिँ हाम्रो सामुदायिक विद्यालयमा कुनै किसिमको फरक दृष्टिकोणका साथ हेर्ने छैन र सबै विद्यालयप्रति मेरो एउटै दृष्टिकोण रहनेछ। र शिक्षाको क्षेत्रलाई अगाडि बढाउने क्रममा अहिले गोदावरीले धेरै ठुलो रिस्क पनि लिएको छ। करिब करिब एक वर्षको 7.5 करोड रुपियाँ बजेट हामीले चाहिँ विकासका अन्य विकासका बाटोहरूभन्दा पनि शैक्षिक गुणस्तरलाई अगाडि बढाउने उद्देश्यका साथ वर्षमा 7.5 करोड हाम्रो पालिकाको हामीले बढी खर्च हुने गरी हामीले सबै ठाउँमा नभएको ठाउँमा शिक्षक साथीहरूलाई समायोजन गरेका छौँ। यो हामीले यही समाजका तपाईँ हाम्रै छोराछोरीहरू पढ्ने विद्यालयमा चाहिँ पठन पाठनको व्यवस्थापन राम्रो होस् भन्ने उद्देश्यका साथ पनि यो हामीले गरेको हो।
र उहाँहरूको उज्जवल भविष्य कसरी बनाउन सकिन्छ, अहिले हामी हुँदा केही न केही चेन्ज चाहिँ हुनुपर्छ, एउटा राम्रो बाटो हामीले अवलम्बन गरेर जानुपर्छ भन्ने उद्देश्यका साथ हामीले यो गरेका छौँ। र म यति भन्दै यहाँ उपस्थित तपाईँहरू समस्त अभिभावकज्यूहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै, यस विद्यालयको उत्तरोत्तर प्रगतिको कामना गर्दै र साना साना विद्यार्थी भाइ बहिनीको उज्जवल भविष्यको शुभकामना दिँदै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।